कमाइयो कार हानी कार हानी
त्यही नि हामीले सेकेन्ड ह्यान्ड हो गाइस, सेकेन्ड ह्यान्ड हो।
रियाले 20 लाख हालेको, मैले 10 लाख हालेको। बाइक भए यसो यसो छिराउनु हुन्थ्यो जाममा, अब के गर्नु, कार छ है। सपना थियो होइन बाइकबाट कार चलाउने, लास्टमा फाइनली हाम्रो पुरा भयो सपना।
गाइस, हामीले फाइनली सेकेन्ड ह्यान्ड कार किन्यौँ।
होइन कार चलाउने कार, हाम्रो आफ्नै कार है। अब
ब्रान्ड न्यू किन्ने ब्रान्ड अब घुम्न जान लागेको छौँ, भाटभटेनी जान लागेको हामी चाहिँ अहिले।
सोचेको थियो तिमीले हामीले नि कार किन्छ भनेर?
हामी चाहिँ जाँदैछौँ।
हाम्रो फर्स्ट कार गाइज, यत्रो कमाइयो कार हानी कार हानी भयो।
त्यही नि हामीले सेकेन्ड ह्यान्ड हो गाइस, सेकेन्ड ह्यान्ड हो। अब यो छिट्टै बेचेर नयाँ कार किन्नुपर्छ।
पैसा त्यत्रो कमाइयो कार हानी कार हानी भयो।
हामी चाहिँ अहिले कोटेश्वर पुग्यौँ। प्लेन आयो हेर न माथि। जाम गाइस, जाम रास्तै जाम।
जाम के गर्ने है, बाइक किने भए यस्तो कुदाउनु हुन्थ्यो, अब कारमा मिल्दैन है।
उसले चाहिँ बाइक पनि अब भनिदिन्छु ल, बाइक बेचेर कार किनेको खासमा।
के गर्नु अब होइन, अब बाइक भए यसो जाममा यसो सिधाउनु हुन्थ्यो।
मिडल क्लासलाई यत्तिको यत्तिको किन्नु पनि अब ऊ हो नि त। उयो जाम जाम ल ल।
बाइक छैन भर्खर खोल्न आँट्यो, अझै बाइक छ 30 सेकेन्ड। ल ल ल ल ल, के गर्छ अहिले बाइक हेर नि त अगाडि। बाइक भए यसो यसो छिराउनु हुन्थ्यो जाममा, अब के गर्नु, कार छ है। अब कार पनि त्यस्तो ठुलो खालको होइन, मारुति सुजुकी हुन्छ नि, यस फ्यामिली 5 सिटर हो होइन, मजाले फ्यामिली अट्ने।
हामीले त्यही नै तपाईँले थम्बनेल पनि देख्नुहुन्छ अनि हामीले ट्याक्क लगाएर अहिले देख्नु
यस फर्स्ट कार है गाइज है, कतिमा किनेको म भन्दै गर्दा चाहिँ तपाईँहरूलाई, त्यो चाहिँ हामीले मात्र भनौँ तिमी गर्ने मात्र 35 लाखमा किनेको।
भन न।
यस फर्स्ट ह्यान्ड विदेश जान मान्छे विदेश जान लागेको रहेछ होइन, अनि गुड कन्डिसनमा थियो, हामीले आफै लगेर मान्छेलाई देखाएको, अनि उसले हुन्छ लिँदा हुन्छ यो भनेर मिस्त्रीले भन्यो, अनि लिएको मात्र।
35 लाख जस गुड कन्डिसनमा थियो।
सो
अलिक पुरानो छ होइन, स्टिकरहरू सबै मोडिफाई गर्नुपर्छ। अब यो हामीले सबै यो उ गर्नु दिन्छौँ, के अरे सोरुममा यो सबै स्क्रिन राखेर टक्क लाएर गर्छ।
जस 30 लाखमा आयो भनौँ न, फर्स्ट टाइम जस्तै छ भनौँ न, धेरै नै कुदेको छैन, कुद्न चाहिँ अब थन्किँदै आएर छ त्यसो
ल
होइन। अब कार किन्नै पर्ने अवस्था आयो। अब एसी बाल्नु कस्तो गर्ने यार, एसी खोला त गीत बजाउन, गीत बजाउन, अब कार भएपछि आफ्नो गीत ल।
ऊ झ्याल बन्द गर न पहिला।
सपना थियो होइन बाइकबाट कार चलाउने, लास्टमा फाइनली हाम्रो पुरा भयो सपना। के छ मेरो रियाल धेरै हेल्प गरेको छ, म धेरै मान्छु रियालाई। रियाले 20 लाख हालेको, मैले 10 लाख हालेको, फाइनली हामीले कार किन्यौँ। यस
चलाउने मात्र हो है कार चाहिँ मेरो।
हुन्छ तिम्रो।
I am the owner of this car होइन, जान जानु भन्दैछु त्यहाँ। I am the owner.
You are the owner, I know. यस्तै हुन्छ कि अब ठुलो गाडी भएपछि होइन बाइकहरूलाई जान दिनुपर्छ नि त। बाइकहरू यहाँ बाटो हामी फर्स्टमा आइरहेछौँ
अब हामी धेरै जाममा फस्ने भयो भने चाहिँ ल भयो भयो।
बिस्तारै बेसी। सो म चाहिँ बिस्तारै नै सिकिरहेको छु अहिले, किनकि होइन किन एकैचोटि भात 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 स्पिड नचलाऊँ होइन। ड्राइभिङ गर्दाखेरि केयरफुल हुनुपर्छ भन्ने कुरा थाहा नै छ हजुरहरूलाई पनि। सो त्यही हो। ल
मैले चाहिँ क्यामेरा किन यसो राखेको भने किन अगाडि मलाई के लाग्छ भने
काम आइरहेको कि काम पनि आइरहेको नि त।
अगाडि मैले यसो राख्दाखेरि उसलाई डिस्टर्ब हुन्छ जस्तो लाग्छ कि यताको देख्दैन जस्तो लाग्छ उसलाई मलाई।
मिरर त्यहाँ मिरर हेर्नुपर्छ नि त मलाई।
अनि त्यसरी चाहिँ यसो मुनि बसेर खिचिरहेको छु।
सो अब बाइक चाहिँ अब बाइक
ब्रान्ड न्यू किन्ने औकात त अलि थिएन हाम्रो, त्यो पनि हामीले सेकेन्ड ह्यान्ड यत्रो, म 22 इयर्स अनि 24 इयर्समा हामीले यत्रो एचिभ गर्नु भनेको ठुलो कुरा हो होइन, हाम्रो लागि चाहिँ ठुलो कुरा हो।
सो त्यही हो। अब भोलि रुपिन नेपाल बन्दमा आओस् न, के अरे हामीले आरएन लुफी र रियाले पनि कार किनेछन् होइन भनेर।
अब जे नै भनिदिन्छ, कस्तो बिग न्युज आम्मामामा। हाम्रोको 20 वर्षको 18 वर्षको मान्छेले कमाएर किन्ने हुन्छ न्यू ब्रान्ड, हामी पनि किन्नुपर्छ एक दिन, ढिला भयो नि किन्नुपर्छ।
त्यसलाई बन्द गरेर अब थाहा हुन्छ, अब थाहा हुन्छ कि मान्छे
नयाँ कारमा, ए नयाँ कार हो, सेकेन्ड ह्यान्ड कारमा
सेकेन्ड ह्यान्ड कारमा ड्राइभिङ सेन्टरमा
जे नि हाम्रो कार हो नि त, अब नयाँ भन्ने हो नि होइन। के भन्यो तिमीले? ड्राइभर म
ड्राइभरमा माइलो मोटर चलाउँदै मोटर
चलेर। तर कतिलाई थाहा पाउनु भइसक्यो त्यसलाई, कतिलाई थाहा पाउनु भएको थिएन होला। तर प्र्याङ्क गाइस, कति हामी मात्र प्र्याङ्क हुनु, हजुरहरूलाई पनि प्र्याङ्क गर्नु पऱ्यो नि त होइन।
कहाँ छ
अब कार किन्ने कहाँ अहिले पैसा आउनु हामीसँग गाइस, एउटा स्कुटी।
ड्राइभिङ सेन्टर। मेरो बाइक प्यारो बाइकलाई कहाँ बेच्नु मलाई, कार किन्यो भने म बाइक बेच्दिनँ कि।
अनि हामीसँग अहिले यत्रो पैसा भएको भए त होइन के भन्थ्यो।
पैसा भएको त म बिजनेस गर्थेँ यार।
फ्री टाइम भयो नि त मेरो, अनि खासमा कार पनि सिकिरहँ भनेर हो कि।
ल, अब यो कुरा छोडिदिनुहोस्, मम्मीको अचार खानुहोस् हजुर है त। अर्डर गर्नु होला मम्मीको अचार।
लास्ट भित्र लाइन सुन्छ कि।
ल। टाइम पनि हाम्रो सक्यो, लास्ट राउन्ड हो। यो लाइन छुट्छ कि भनेर उसले चाहिँ हेर्न लगाउँछ मलाई। ए पास, यत्रो ग्याप छ, कसरी छुन्छ भन्छ तिमी? उता चाहिँ छोयो होला बरु।
गाइज होइन, मलाई फेल गरिदियो कि यिनीहरूले।
उता छोयो होला, उता छोयो।
छैन, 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 उता छुइ छैन कि, त्यो छुने भने त्यहाँ मात्र हो। मलाई त अस्ति फेल गर्दै गाइज होइन, केमा भन्नु थाहा छ, जस्तै हाम्रो ट्रायल सेन्टरमा चाहिँ यहाँ एल छोटो छ नि त, लास्टको पोलसम्म, ल यहाँ पछाडि पाङ्रासम्म गयो होइन, अब यति गएपछि पुग्छ भनेको थियो कि मलाई सिकाउँदाखेरि। लास्टमा त उता ट्रायल दिने ठाउँमा त ठुलो ठाउँ रहेछ होइन, लास्टको पोलसम्म यसरी नै गएकोमा होइन, फेल गरिदियो कि मलाई।
तपाईँहरूले पनि ध्यान दिनु होला यदि ट्रायल दिनेवाला हुनुहुन्छ भने।
गाइज यति हो, अब मेरो टाइम पनि सकिसक्यो, मान्छेहरू कुरिरहेको अघिदेखि।
सिधा लग। ल गाइज, हामी घर आइपुग्यौँ।